नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यो श्रृङ्खलामा पनि तपाईहरुको लागि एउटा कथा लिएर आएको छु मैले र आजको कथाको शीर्षक रहेको छ प्रेम पिंजडा र यस प्रेम पिंजडा कथालाई नवीन काफ्ले अभिजीले लेख्नु भएको हो। कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिराख्नुहोला। आगामी दिनमा तपाईले यस्तै कथा उपन्यास सुन्न पाउनुहुनेछ। अब सुनौ नवीन काफ्ले अभिद्वारा लिखित कथा प्रेम पिंजडा। अक्सर मान्छेहरू राम्रै खाउँ, राम्रै लाउँ, जे गरौँ राम्रै गरौँ भन्ने सोच बुनेर बसेका हुन्छन्। ती मध्येको एक म पनि थिएँ। जीवनलाई खास बाटोमा वा भनौँ मूल बाटोमा कुदाउन नसके पनि भित्री गोरेटोहरूमा कुदाउँदै थिएँ। कक्षा 12 को नतिजा आएपछि एक खालको जाँगर आएको थियो स्नातक पढ्नलाई। त्यही जाँगरलाई सम्हाल्दै म पनि तिहार सकाएर राजधानीतिर लागेँ। पहिलो पटक राजधानी जाँदै थिएँ। घरबाट नजा, यतै पढे पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले जिद्दी गरेरै राजधानी लागेको थिएँ। कस्तो होला त्यो सपनाको सहर, कस्ता होलान् त्यहाँका मानिस र घरहरू, अनि कति धेरै होलान् त्यहाँका गाडीहरू, यस्तै यस्तै सोच्दै थिएँ। खाना खाएर गाडीमा बसेपछि खै कतिखेर निदाएछु पत्तै पाइनँ। एक्कासी खलासी दाइले ल है चिया खाउँ, माथि जाम लाग्न सक्छ, पछि कचकच नगर्नुहोला भन्दै कराएपछि बिउजिएँ। चिया खाने ठाउँ धादिङको गल्छी भन्ने ठाउँ रहेछ। मैले पहिलो पटक यति लामो यात्रा गरेको थिएँ। ज्यान साह्रै आलस्य भएको थियो, तर पेट भने खाली नै भएकोले मात्रै आलु खाएँ। गाडी नौबिसेको उकालो लाग्दै गर्दा मेरो पेटमा अघि मैले हालेको आलु उर्लेर मुखसम्म आयो, अलिकति बाहिरियो पनि। लगभग 2 घण्टाको लगातार जामपछि थानकोट पुगियो। थानकोटबाट लगभग आधा घण्टामा कलङ्की पुर्यायो। कलङ्कीबाट मामालाई फोन गरे। मामाले बसपार्क आएर बस, म आउँछु भनेपछि ढुक्क भएँ। मान्छेलाई आफूले नथाहा पाउँदासम्म कुनै कुरामा विश्वास र ढुक्कता हुँदैन भन्थे, हो रहेछ। मलाई पनि काठमाडौँ अरूले बयान गरे जस्तै छ भनेर ढुक्क हुनलाई यहीँ आएपछि थाहा भयो। बसपार्कबाट मामाको बाइकमा बसेर मामाको घर कौशलटार पुगियो। मामा घरमा माइजू अफिस गइसकेकोले मामा आफैले खाना पस्काउनु भयो र मामा भान्जा खाना खाइसकेर कौसीमा घाम ताप्नलाई उक्लियौँ। काठमाडौँमा खासै रमाउन सकेको थिइनँ। मामाले खोजिदिएको जडीबुटी नरेफाँडको कोठामा सरियो। जीवनमा पहिलो पटक खाना बनाएर खाएँ, बल्ल थाहा भयो एक्लै खाना बनाएर खानुको पीडा कति रहेछ। विरक्त लाग्दो रहेछ। कति धेरै अल्छी अनि कति धेरै घरको याद आयो। सोच्थेँ घरमा मम्मीलाई मिठो भएन भनेर भन्दा भन्नुहुन्थ्यो एक्लै बनाएर खाएपछि थाहा हुन्छ, हो रहेछ। खाना त बनाउँथेँ, तर कहिले भात गिलो, कहिले तरकारीमा नुन चर्को त कहिले दाल नपाकेको। थाहा पाउँदै थिएँ मम्मीले कति मेहनत गर्नुहुँदो रहेछ भनेर खाना बनाउनको लागि। सोच्थेँ संसारमा मम्मी जतिको मिठो खाना कसैले बनाउन सक्दैन। मङ्सिरको पहिलो साता कलेज सुरु भयो। बबरमहलको मेगा कलेजमा मेरो भर्ना मामाले गरिदिनु भएको थियो। कलेज जान थालेपछि अलि सजिलो भएको थियो। दाङको एकजना साथी बनाएको थिएँ, बसन्त, उसैसँग आउने जाने गर्थे। अब भने अलिक मन खुसी हुँदै थियो। शुक्रबारको दिन थियो। कोठामा खाना बनाउन जाँगर चलिरहेको थिएन। बाहिर खाने सोचमा बसन्त र म कलेजबाट आएका थियौँ। खाना बाहिर खाएर फर्किँदै गर्दा बसन्तलाई खै के जोक चलेछ, चुरोट ल्याउँछु भन्दै बाटैबाट फर्कियो। म भने त्यही गल्लीमै उसलाई कुरेरै बसेको थिएँ। खै मेरो ध्यान कता गएको थियो थाहै पाइन। एक्सक्युज मी, कहाँ छ ध्यान? यत्रो हर्न बजाइसके नसुन्ने, बाटो छोड्नुहोस्, काम छैन। पछाडि फर्कँदै नफर्की बाटो छोडे। स्कुटीमा थियो, अलि पर गएर पछाडि फर्किएर हेरे, आजै खाउँला झैँ गरेर। जीवनमा पहिलो पटक यस्तो हेराइ देखेको थिएँ। मन एकाएक चिसो भएर आयो। हात खुट्टा लगलग काँपे। खै कस्तो डर लागेको थियो। म माथि लाजका वर्षाहरू झरिरहेका थिए। जीवनमा बिना कारण नै लजाएको थिएँ। भित्रबाट कालो रङको टी-सर्टमा बाहिर लङ निलो कलरको ज्याकेट, निलै रङको पाइन्टलाई खुट्टामा अलिक फोल्ड गरेकी, गोरो अनुहार, लिपस्टिक मिलाएर लगाएका पाताला ओठहरू अनि अलिअलि रातो र खैरो देखिने सिल्के कपाल, खुट्टामा हाफ बुट लगाएकी थिए। ऊ कुनै सिनेमाको हिरोनी भन्दा कम लाग्दैनथे।
बसन्तलाई लिएर साँझ पख नरेफाँटको मनोहरा छेउको तरकारी सङ्कलन केन्द्रमा तरकारी किन्न निस्किएँ। तरकारी हेर्दै जाँदा मेरो आँखा ताजा फुलकाउलीमा परे। फुलकाउली 2 केजी जोखेर पैसा दिँदै गर्दा एउटा आवाज सुने, जुन अघि मैले एक्सक्युज मीमा सुनेको थिएँ। दिदी, काउली कसरी हो? मन एकाएक आँतियो। खै किन हो उसँग यस्तो डर लागिरहेको थियो। पैसा तिरेर उसलाई नदेखे झैँ गरेर जाने सोचमा थिएँ। मैले पैसा दिँदै गर्दा बसन्त भने उसँग कुरा गरिरहेको देखेर मन भने अलि शान्त भयो। म अलि ओरे बसेको थिएँ। बसन्तले टाढैबाट मलाई साथी भनेर चिनायो। उसले नचिनेरै हात हल्लाई। उसँग उसको काकी पनि आउनु भएको रहेछ। काकीलाई भएको तरकारी पनि दिँदै एकछिनमा आउँछु भन्दै पठाइदिए। उसको कस्तो अचम्मको लत, कफी हरेक साँझ खानै पर्ने। नरेफाँटको ग्रिन कफी सपमा छिराई उसले। झ्यालतिरको क्याबिनमा बस्यौँ। बस्दै गर्दा उसले सम्झिछ क्यारे भनिहाले, तपाईँ अस्तिवाला त्यही बाटो नछोड्ने मान्छे होइन? मलाई झनै लाज लागेर आयो। उसँग सिधै नजर झुकाउन सकिनँ। मन पुरै बहकिएर आयो। आफैलाई एकपटक झपारे। मेरो अनुहार रातो तातो भएको रहेछ। उसले चाल पाइछ क्यारे, माहौल अलि सहज बनाउँदै भने, अप्ठ्यारो नमान्नुहोस्, कहिलेकाहीँ त्यस्तै हुन्छ, छोडिदिनुहोस् यस्तो कुरा। त्यो दिन म अलि हतारमै थिएँ। एनिवे, बरु परिचय गरौँ न है, यो बसन्तले त हाम्रो परिचय पनि गराएन। उसले मतिर हात दिँदै भने, म पूर्विज्ञा चन्द ठकुरी, पहिले घर तमघास गुल्मी, हाल भने नरेफाँटमै छ। मैले पनि उसले अलि सहज माहौल मिलाएपछि उसले दिएको हातमा हात मिलाउँदै भने, म राघव शर्मा, घर सुर्खेत, अहिले यहाँ नरेफाँटमै कोठा भाडामा बस्छु। परिचयसँगै ऊ अब हामी पनि साथी है भन्दै कफीका चुस्कीहरूसँगै मुसुक्क मुस्कुराई। उसले उसका बाबा अख्तियार दुरुपयोग अनुसन्धानका उपसचिव र मम्मी सेभ the चिल्ड्रेनको काठमाडौँ जिल्ला कोअर्डिनेटर र एउटा भाइ छ, ऊ अहिले 8मा पढ्दैछ भन्ने कुरा बताई। मैले पनि मेरो सबै जानकारी दिएँ। केही समयपछि हामी त्यहाँबाट निस्क्यौँ। चिसो बिदा भयो हाम्रो पौष 15मा। बसन्त घर गयो। म भने बुबा काठमाडौँ आउने कुराले म घर नजाने भएँ। बसन्त नभएपछि कहीँ ननिस्की कोठामै बसिरहेको थिएँ। पूर्वीले म्यासेज पठाई, राघव कता हो तिमी? मैले भने, म कोठामै छु। पूर्वी भन्दै थिए, के गरिरहेछौ त? मैले मिठो झुट बोलेँ, यसै तिम्रा फोटाहरू हेर्दैछु। त्यसो भए कफी सप जाउँ न है। मैले पनि खाली भएकोले सहजै भनिदिएँ, हुन्छ, अस्ति हामी बसेको कफी सपमा आउन है भन्दै ऊ अफलाइन भई। बाथरुम गएँ, फ्रेस भएँ, कालो रङको प्यान्ट लगाएँ, माथि रातो निलो मिक्स टिसर्ट र बाहिर ज्याकेट लगाएँ र लागेँ कफी सपतिर। म जानुभन्दा अघि नै ऊ त्यहाँ पुगिसकेकी थिए। हरियो ज्याकेट, बाक्लो भुवावाला सुरुवाल, कपाल छोडेकी थिए, हातमा मोबाइल समाएकी। मलाई देखेर मुसुक्क मुस्कुराउँदै हात मिलाई। मलाई ऊ ज्यादै राम्री लाग्दै थिए। आज उसलाई देखेर मनका अन्तरङ्गमा प्रेमका शान्त छालहरू आइरहेका थिए। छेउैको क्याबिनमा बस्यौँ। उसले सुरुमै कफी अर्डर गरी। उसले बसन्त र आफू कक्षा 11 र 12 सँगै पढेको जानकारी दिई, जुन कुरा बसन्तले मलाई भनेको थिएन। कफी आयो। कफीका चुस्कीहरूमा रमायौँ केही समय। उसलाई कस्तो मजाको लत बसेको, मलाई नै डाहा लागेर आउँथ्यो। कफीका चुस्कीहरूमा मुस्कानसँग रमाउने बानी उसको। मृगनयनी उसका आँखाहरूले मलाई राम्रैसँग निहालिरहेका थिए। मानौ ऊ मलाई पुरै माया गर्छे र मायामा बहकिएर मलाई नै हेरेर अघाउँदिन। कफीलाई अन्तिम पटक चुस्की लगाएर सोधी, राघव तिमी आजसम्म कसैको रिलेसनमा छौ? उसको यो कुराले मलाई पुरै तर्सायो। छैन भनौँ भने यो 21औं शताब्दीको जमानामा कसैले पत्याउँदैन, छ भनौँ भने ऊ मलाई अलिअलि गर्दै किस्ता किस्तामा मन पर्दै थिए। उसलाई के थाहा म कक्षा 11 सम्म पढ्दासम्म केटीको नजरमा राम्रोसँग नजर जुदाउन सक्दिनथेँ भनेर भनिदिएँ छैन भनेर। मेरो कुराले ऊ खिल्ला छोडेर हाँस्दै थिए। दायाँ बायाँ बसेका सबैले उसलाई एकपटक चियाए। थाहा पाइछ क्यारे, अलि सम्हाली र भने, हुँदा हुँदा तिमीले पनि गफ दिन थाल्यौ है। मेरो कुरामा कुनै पनि वास्तविकता देखिन उसले। हुँदा पनि हो, आजभोलि यस्तो कुरामा कसरी विश्वास गर्नु, जहाँ हरेक बच्चा बच्चीले गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्ने कुरालाई मजैले बुझेका छन् र बनाएका छन्। पूर्वीलाई मेरा बारेमा धेरै सोधी खोजी गर्न मन लागेछ क्यारे। मेरा सबै कुरामा उसले केरकार गर्न थाली। मैले पनि भए जति भन्दै गएँ। मेरो सबै कुरा थाहा पाएपछि उसले भने, सबै कुरा कस्तो मिलेको है तिम्रो त।
हाम्रोमा त भाइ र म मात्र हो, भाइ सानै छ, खासै रमाइलो लाग्दैन मलाई त। घरमा जे गरे नि आफै घर, बाबा मम्मी अफिस गइसिन्छ, भरे ढिला गरी मात्र फर्किसिन्छ, मलाई त झ्याउ लाग्छ। जीवनमा कोही आफ्नो हुँदैछ भने कसैले केही गरी छेकबार लगाउन सक्दैन। मनै त हो, हामी त्यहाँ कुरा गर्दा गर्दै एकअर्कामा साखै जस्तो भइसकेका थियौँ। पूर्वीले पुनः एकपटक कफी खानलाई आग्रह गरी। कफी खाँदै गर्दा हामी एकछिन लगभग शान्त भयौँ। धेरै बेरदेखि पूर्वीले मेरा हातहरूलाई खुबै निहालिरहेकी थिए। सोची सोची उसले भने, राघव, आजदेखि म तिम्रा हातहरूको बिग फ्यान भएँ नि। मलाई तिम्रा हातहरू कति धेरै मन परेर आयो। म अचम्मित भएँ। मान्छेलाई आँखा, ओठ, मुस्कान मन परेको सुनेको थिएँ, तर यो हात मन परेको चाहिँ सुनेको थिइनँ। एकपटक आफ्नै हातहरू हेरेँ, अह, कुनै कोणबाट मन परेन र पूर्वीतिर हेर्दै भने, मलाई त मन पर्दैन त। पूर्वीले बिना सङ्कोच मेरा हातहरू च्याप्प समाती र भने, पागल, तिमीलाई तिम्रै हात मन नपरे के भो त? मलाई एकदमै मन पर्यो तिम्रा हातहरू, मलाई दिन्छौ नि? मेरा मनमा खोइ कस्ता के के अनुरागहरू आउँदै थिए चाल पाइन, तर ऊप्रति पुरै लगाव बढेर आइसकेको थियो। मन एक प्रकारले हर्षित भएको थियो। भनिदिए, तिमी सधैँ यी हातहरू समाउन चाहन्छौ र मागेको, ल मानौ मैले दिएँ, तिमीले लिन तयार छौ? अब भने पूर्वी अलिक लजाई मतिर सहजै हेर्न नसकेर झ्यालबाट बाहिर हेर्दै भने, तिमीलाई के लाग्छ राघव, मैले तिम्रा हातहरू मन पराएँ भन्दैमा तिमीलाई मन पराएको भन्ने सोचेको? मबाट आशा नगर यस्तो कुरामा। अनि नि तिमी यति छिट्टै यस्तो महासाहित्यकार भइसकेको? राघव, भइगयो, यो कुरा छाडिदेऊ। कुरा अलि सिरियस भए जस्तै लागेर मैले घरबाट फोन आएको बहाना बनाएर बाहिर निस्किन खोजेँ। ऊ पनि कफीको पैसा तिर्न गई। हामी त्यहाँबाट बाहिरियौँ। छुट्टिने बेलामा मैले सकस मान्दै भने, तिम्रो नम्बर देऊ न है। ऊ मुसुक्क मुस्कुराई र घरतिर लागि। म भने लाटाले पापा हेरेको झैँ हेरेको हेरे भएँ। यो केटीहरूको बानी पनि कस्तो अचम्मको हुने, आफूले सोद्धा सबै कुरा क्लियर चाहिने, तर आफ्नो भन्दा चाहिँ अलिक बढी नै भाउ खोज्ने, हत्तपत्त नभन्ने। मनहरू एक हुनलाई धेरै समय नचाहिने रहेछ। हामी बीचमा पनि त्यस्तै भएको थियो। मलाई ऊप्रतिको खोइ कस्तो लगाव हो, राति उसका बारेमा मात्र सोचेँ। ऊ केही बोलिन म्यासेजमा पनि। रातभरि उसका बारेमा नाना थरी कुरा सोचेँ। ऊ कति राम्री लागि, उसका कफी खाने बेलाका प्रत्येक क्रियाकलाप निहाले, झन झन राम्री लागि। फोन गरेरै उसको तारिफ गरौँ भइरहेको थियो, तर उसले मलाई नम्बरको साटो मुस्कान दिएर गएकी थिए विकल्पमा। उसका मुस्कानसँग कुरा गरे, हाउभाउसँग कुरा गरे अनि उसका मुस्कानलाई मानसपटलमा सधैँका लागि सुरक्षित राखेँ। मनका प्रत्येक कुनामा उसको हँसिलो अनुहार सजाएँ। आफै दङ्ग परेँ, मुस्कुराएँ अनि उसले अघि पागल भनेको सम्झेँ, फेरि पागल भएँ। सपनाका महलहरू बोकेर आएकी स्वप्न रानीले मलाई हमला गरिसकेको महसुस भएको थियो। आँखा चिम्लिए, आँखाभरि नै उसको मुस्कुराएको चेहरा मात्र थियो। उसलाई आँखामा नै सजाएर दुई परिलीको बार लगाएँ। एका बिहानै फोन बज्यो। फोनमा चार्ज नभएकोले हिजो साँझ चार्जमा राखेर सुतेको थिएँ। फोन लिन जान अल्छी लाग्यो, उठाइन। पुनः बज्यो। आँखा चिम्मै गरेर फोन हेरेँ। कहिले कसैले मलाई एका बिहानै फोन गर्दैनथे, बिल्कुलै नयाँ नम्बर। अल्छी लागि लागि फोन उठाएँ। हजुर। उताबाट गुड मर्निङ राघव, सुतेकै छौ अहिलेसम्म भन्ने प्रश्न आयो। उसको आवाज सुनेरै निन्द्राबाट बिउजिएँ म। उठेर झ्यालको पर्दा मिलाउँदै भने, गुड मर्निङ पूर्वी। अँ, तिम्रो फोनले उठाए भर्खर। उसले भने, राघव तिमीले मेरो म्यासेजको रिप्लाई नै गरेनौ नि, किन? मैले उसको फोन नकाटेरै म्यासेज बक्समा गएर म्यासेज हेरेँ र भने, ओहो पूर्वी, तिमीले म्यासेज गर्दाखेरि म सुतिसकेको थिएँ, त्यसैले थाहा पाइनँ, अब पढेर गर्छु नि है। उसले सहमतिसँगै भने, राघव छिटो गर न है, मेरो मन कस्तो कस्तो भएको छ। मैले हुन्छ भन्दै फोन राखेँ र म्यासेज हेरेँ। लेखिएको थियो, राघव तिमीले दिनमा जुन कुरा मलाई सोधेका थियौ नि, त्यही कुराले मेरो मनमा राज गरिरहेको छ। तिमी मलाई खै किन किन राम्रो लाग्दैछौ। यो माया शब्द नै मलाई कस्तो अजीब लाग्छ राघव। हिजोसम्म म यसैलाई व्यवस्था गर्दै थिएँ, तर जब तिमीसँग बार बार भेट भइरह्यो तब तब खै कस्तो कस्तो अनौठो लाग्दैछ। मन पुरै फुरुङ्ग हुँदै घरि सपना घरि विपना गरिरहन्छ। निष्फिक्री र बिना गन्तव्य आफ्नो ताँती बाँधेर उडान भइरहेका मलेवाका जोडी जस्तै भएको छ मेरो मन।
तिमीलाई लिएर रातको 2 बजेसम्म पनि सपनाका रङ्गीन महल बुनिरहेको छु। पहिला साथीहरूले कहिलेकाहीँ मैले सोचे जस्तै सोचेको देख्दा लाग्ने गर्थ्यो, मायामा परेका साँच्चीकै पागल नै हुने रहेछन् भन्ने। आज आफैलाई पढ्दा थाहा पाइरहेको छु राघव। तिमीले के सोचेर हिजो भन्यौ थाहा छैन, तर मलाई तिमी आफ्नै लाग्न लागिसक्यो राघव। के तिमी मलाई साँच्चै माया गर्छौ त? जोडी खोजेर निष्पट्ट आकाशमा भौतारिरहेकी यो एक मलेवालाई सँगै सधैँ साथमा रहेर उडान भर्न साथ दिन्छौ त? म तिम्रो जवाफको लागि प्रतीक्षा गरिरहन्छु। पूर्वीको यो म्यासेजले मेरो मनमा मायाका छालहरू एक्कासी उर्लिएर आए। एकपटक पुरै उफ्रिएँ, नाचेँ, मुस्कुराएँ र तत्कालै म्यासेज लेखेँ। पूर्वी, तिमीलाई मैले जुन अवस्थामा देखेँ लागिरहेको थियो तिम्रो मनमा माया भन्ने कुनै शब्द छैन, तर होइन रहेछ। तिमी त मायाको मनोविश्लेषक रहेछौ। मैले नभनिकनै मेरो मनका सबै कुरा बुझिसकेछौ। तिमीले जे सोच्यौ म पनि तिमीलाई त्यही सोध्छु। तिमी जुन आफैमा एक कलात्मक छौ, तिम्रा ती नयनहरूले इसारा गरिरहन्छ मायाको। तिमी जुनसुकै भेषमा आऊ मेरो छेउ मलाई आनन्द लागिरहन्छ। जब म तिम्रा नयनको हेराइभित्र डुब्छु तब डुबिरहन मन लाग्छ। पूर्वी, तिमी धेरै सुन्दर छौ। मलाई तिम्रो हरेक कुरा उत्तिकै प्यारो लाग्छ, मन पनि पर्छ। सबैभन्दा बढी तिम्रो त्यो मुस्कान। अब खुल्ला आकाशमा तिमी र म मिली जिन्दगीको उडान भरौँला। हाम्रो उडान जहाँसम्म पुग्छ त्यहीँसम्म एकअर्काको हात समाएर पुगौँला। मनभरि आजसम्म सङ्घालेर राखेका तिम्रा र मेरा भावनालाई पालै पालो साटौँला। भएका खुसीका साना साना इँटाहरूले सकेसम्मको खुसीका महलहरू खडा गरौँला। पूर्वी, तिमी मैले माया गरेको बाबा मम्मी पछिको पहिलो मान्छे हौ। त्यसैले मनका यी खाली कुनाहरूमा तिमी बसिसकेकी छौ जीवनभरिलाई पुग्ने गरी। सातौँ जुनी भनेर बाचा गर्दिन, यो जीवन जहाँसम्म चल्छ त्यहीँसम्म तिमीलाई माया गर्छु। म्यासेजको रिप्लाई गरेपछि बाथरुम छिरेँ। फ्रेस भएर आइवरी चिया उमाले। हिजो नै किनेको एक खिल्ली चुरोट थियो, बडो मायाले सल्काएँ। पूर्वीको मुस्कान सम्झँदै चिया पिएँ र कपडा धुन बाथरुम छिरेँ। हाम्रो 15 दिने चिसो बिदा पनि सकिएको थियो। बाबा पनि काठमाडौँ आएर फर्किसक्नु भएको थियो। बसन्त नि घर गएर आएको 3 दिन भएको थियो। हाम्रो कलेज सुरु भयो। बिहान 5 बजेतिर पूर्वीले फोन गरेर बिउजाई। उठेर फ्रेस भएँ। ड्रेस लगाएर कोठाबाट निस्कँदै बसन्तलाई फोन गरेँ। उसले आएँ भन्दै फोन काट्यो। म चोकमा पुग्दा पूर्वी र बसन्त कुरा गरिरहेका थिए। म पुगेपछि सबैभन्दा पहिले पूर्वीले मेरो हात समाएर चुमी। बसन्त अक्क न बक्क अनि भने, बसन्त आजदेखि राघव मसँगै जान्छ है, तिमी गाडीमा आऊ ल। बसन्तले केही बुझ्नै नपाई टाउको हल्लायो। पूर्वीले स्कुटी स्टार्ट गरेर मलाई बसाई र कुदाई। सुरुमा यति धेरै डर लाग्यो। उसको स्कुटीको स्पिड देखेर लाग्दै थियो म कुनै स्टन्ट गर्ने मान्छेको पछाडि बसिरहेको छु। उसको स्पिड दर 60-70 थियो। मैले आजसम्म 40 भन्दा माथि चलाएको थिइनँ। कलेज नजिकै लगेर सोधी, राघव चिया पिउन है, धेरै चिसो भयो मलाई त। मलाई उसको भन्दा धेरै चिसो भएको थियो। सहजै हुन्छ भनिदिएँ। क्यान्टिनभित्र छिर्यौँ। गएर एउटा बेन्चमा बस्यौँ। उसले मेरो देब्रे हातलाई अँगालो हालेर मेरो काँधमा आफ्नो टाउको बिसाई। मलाई लाजको तलतलले सताइरहेको थियो। चियावाली दिदीले हेर्दै थिइन्। लाज लागिरहेको थियो। ऊ भने आनन्दको अनुभूति गरिरहेकी थिए। यही फरक हुने रहेछ खुल्ला संस्कारमा हुर्केका र बन्द संस्कारमा हुर्केका बीचमा। खुल्ला संस्कारमा हुर्केकाहरू ढुक्कसँग हरेक कुराको आनन्द लिन्छन्। हामी बन्द संस्कारमा हुर्केकाहरू तिनै कुरामा लजाउँछौँ। मलाई चियासँगै चुरोटको तलतल लागेर आयो। चियासँगै चुरोट मगाएँ। पूर्वीले मलाई हेर्दै थिए, तैपनि सल्काएँ। एक सर्को तानेर आकाशमा उडाएँ र एक चुस्की चिया पिएँ। चुरोटको धुवाँ उसको मुखै वरिपरि घुमिरहँदा सोधी, तिमी अब धेरै चुरोट खाने नगर है, चुरोटले राम्रो गर्दैन नि, तिमी आफै जान्ने, म के भनौँ। पूर्वीको अनुहार निहाल्दै मैले भने, थाहा छ पूर्वी, यी चुरोटका सर्काहरूमा रमाउनुको मजा बेग्लै छ नि। अब त यी ओठहरूलाई चुरोटका सर्कासँग रमाउने लत लागिसकेको छ। मैले खाना छोडे पनि यी ओठको लत कसले बुझिदिन्छ त? उसले मेरो हातको चुरोट तान्दै भने, तिमी यो चुरोटलाई औधी माया गर्छौ है। खै के माया भन्ने, ओठमा राखेर चाहिने जति स्वार्थ लुट्छु अनि मन मर्यो भने पैताला मुन्नी राखेर कुल्चिन्छु। अब तिमी नै भन, यसलाई कस्तो माया गर्छु म।
गफाडी भन्दै जुरुक्क उठी र पैसा तिरेर आफू गएको सङ्केत गरी। उसको कलेज बानेश्वर, मेरो बबरमहल। मलाई छोडेर ऊ आफ्नो कलेजतर्फ लागि। एक दिन पूर्वीले आकाशे पुल नजिकै जाममा स्कुटी रोकेर भने, राघव, हामी कति धेरै नजिक भइसक्यौँ है, हामी एकअर्का बिना अब रहन सक्छौँ होला। उसको यो कुरा सुनेर म पनि अलि सिरियसै भएछु र भने, म त सक्दिनँ पूर्वी, तिमी के गर्छौ थाहा छैन। उसले यो कुरा सुनेर भन्दै थिए, पागल केटो, अनि झन् म चाहिँ सक्छु जस्तो लाग्छ तिमीलाई? हाम्रा दिनहरू यसै गरी बितिरहेका थिए, कहिले कतै घुमेर त कहिले फिल्म हेरेर त कहिले कफी सपमा गफिँदै। वसन्त ऋतु, चैतको अन्तिम साता, बुढा भएका रुखहरूले पनि आफ्नो जवानी सकि नसकी देखाइरहेका थिए। साना साना पोथ्राहरू चिल्ला भएका थिए। जमिनमा पलाएको दुबोले हरियालीको आभास गरिरहेको थियो। मनहरू यसै रमेका थिए। बाबाले मलाई फागुनमा पल्सरको NS 200 model निकालिदिनु भएको थियो। पूर्वीलाई मेरो बाइक चलाउने साह्रै रहर जागेको धेरै भएको थियो। हुन त यो उनकै रोजाइको बाइक थियो। गर्मी बढिसकेको थियो बाहिर। दिनको त्यस्तै 3 बजेतिर पूर्वीले फोन गरी भक्तपुर दरबार घुम्न जाने भनेर। उसको कुरालाई मैले नकारिनँ। उसैले अस्ति किनिदिएको निलो रङको टिसर्ट लगाएँ, बाहिर जिनको आउटर लगाएँ, थोरै पर्फ्युमले शरीर बास्नेदार बनाएँ। तल गएर बाइक स्टार्ट गरेर उसकै घर छेउमा रोकेँ। आज पूर्वीले स्कुटी नलिने भनेर अघि नै भनिसकेकी थिए। कालो रङको प्यान्टमा टप्स लगाएकी, कानमा सुनका साना पिपलका पात आकारका टप अनि हातमा मोबाइल समाएर मतर्फ आउँदै थिए मेरी पूर्वी। आज पूर्वी आफैले बाइक चलाउँछु भनी मलाई पछाडि बस्न आदेश दिए। मैले उसले बाइक चलाएको कहिले देखेको थिइनँ। बाइक स्टार्ट गर्दा उसलाई हेरेर अचम्म मान्दै थिएँ। जब बसेँ डरको घेराभित्र छिरेँ। जडीबुटी चोकबाट मेन रोडमा निस्किँदा त ठिकै थियो, तर जब मेन रोडमा निस्केँ तब मनको डरले बेग मार्दै थियो। कस्तो केटी, गाडीहरू आएर ठक्कर देला जस्तै गएर पछि मात्र साइड दिन्थे। उसको स्पिड 80-90 थियो। स्कुटीमा त त्यस्तो स्पिड हाँक्ने मेरी पूर्वी झन् बाइकमा त के कम। उसका काँधमा दुई हातले समाएको थिएँ मैले। भक्तपुर दरबार परिसरमा भने उसले बिस्तारै चलाई। सबैले उसलाई नै हेरिरहेका थिए बाटोभरि। मेरो मनमा पनि लागेको थियो, कस्ती अचम्मकी छोरी जन्माएका रहेछन् बुढाले। पार्किङमा बाइक पार्क गर्दै गर्दा उसलाई मैले सोधेँ, पूर्वी तिमी स्टन्ट गर्न किन नगएको? मेरो कुरा सुनेर उसले मुसुक्क मुस्कुराई मात्र। ग्रिनवे क्याफेको टप फ्लोरमा झ्यालतिरको क्याबिनमा हामी बस्यौँ। उसले सुरुमा कफी नै मगाई, मैले भने चिया मगाएँ। उसले अनौठो मान्दै भने, के हो राजाको आज अर्कै चोइस? मैले मुसुक्क हाँस्दै भने, आज राजा र रानी चिया र कफी पालै पालो खाने भनेर नि। उसले चिया तान्दा म कफी खान्थेँ, ऊ कफी खाँदा म चिया खान्थेँ। साह्रै रमाइलो भइरहेको थियो। चिया सकिएपछि उसले मेरो हात समाई अनि झोलाबाट एउटा रबर र सुन मिक्स बाला निकाल्दै मलाई हेर्दै पहिराई। उसलाई मनपर्ने मेरा हातहरूमा 2-3 पटक चुम्बन गरी र हात आफ्नो हातमाथि राखेर मेरै लागि भने, राघव, मान्छेहरू किन प्रेमलाई मुना मदन, लैला मजनू, रोमियो जुलियटको प्रेमसँग मात्र तुलना गर्छन्? तुलना त ती जोडीको पनि गरे हुन्थ्यो होला नि, जो जीवनको रथलाई सकि नसकी तानिरहेका छन्, एकले अर्कालाई सच्चा प्रेम गर्छन्। मैले उसको प्रश्नको खास ठेट जवाफ केही पाइनँ र जिस्किँदै भने, तिनीहरूलाई साहित्यकारहरूले पुस्तकमा उतारे अनि सबैले चिने, त्यही भएर होला नि। ऊ पनि मुसुक्क मुस्कुराई अरू केही प्रतिक्रिया जनाइन। झ्यालबाट तल त्यो खुल्ला मैदानमा हिँडिरहेका मानिसहरू हेर्दै थिए पूर्वी। मैले उसका निधारभरि छरपष्ट छरिएका रौँहरू मिलाउँदै भने, थाहा छ पूर्वी, तिम्रो हरेक शब्दले मेरो मनलाई पुकारिरहन्छ अनि मेरो यो बेचैनी मन तिम्रो पर्खाइमा पर्खिरहन्छ। तिम्रो त्यो कोमल हृदयले जब मलाई सम्झिन्छ, मेरो मन सगरमाथा झैँ माथि पुग्छ अनि उमङ्गको लामो सास फेर्छ अनि मेरो धड्किरहेको मुटुमा हात राखी तिमीलाई महसुस गर्दछु। तिम्रो मायालाई सधैँ आफ्नो हृदयमा सदाको लागि राखेको छु। मैले यसो भन्दै गर्दा पूर्वीका आँखामा आँसु तप तप भएका थिए। मेरो छातीमा टाउको राखेर हातले मेरा हातहरू बेस गरी कस्तै रुन्चे स्वरमा भने, राघव, तिमी मलाई यति धेरै माया गर्छौ। उसका कानले मेरो धड्कन सुनिरहेका थिए। मैले टाउकोलाई मुसार्दै अँ भन्ने सङ्केत गरेँ। मलाई यी आँखाहरू खुबै नौटङ्की लाग्छ। खुसी हुँदा पनि रसाउने, दुःखमा पनि रसाउने, केही गरी पनि सन्तुष्ट राख्न नसकिने।
साँझ झमक्क भइसकेको थियो क्याफेबाट निस्कँदा। यसपटक बाइक म आफैले चलाएँ। उसले मलाई हातहरूले छातीमा बेस्कन च्यापेकी थिए, मानौ मेरो मुटु बाहिर आउँदैछ, उसले आउन रोकेकी छ। उसलाई उसको घरमा छोडेँ। एकपटक उसले मेरा हातहरू चुमी र एकदमै टाइट हग गरी। वैशाखको अन्तिम साताको बुधबारको दिन थियो। फोनमै रातैभरि कुरा भइरहन्थ्यो। मङ्गलबार राति पूर्वी फोनमा एक्कासी, राघव म तिमीलाई छोडेर जान सक्दिनँ, हुँ हुँ स्वाँ स्वाँ गर्दै फोनमा यस्तै आवाजहरू आइरहेको थियो। मेरो मन पनि एकाएक भकानिन थालिसकेको थियो र सम्झाएँ, पूर्वी के भयो त्यस्तो, के भयो भन त, किन रोएको तिमी? ऊ रुँदै भन्दै थिए, राघव बाबाले मेरो बिहे गरिदिने अरे, आज केटा मलाई हेर्न आएको छ, बिहे गरेर अस्ट्रेलिया लैजान्छ अरे भन्दै उनी रुँदै थिइन्। पूर्वी झनै ठुलो स्वरमा उहाँ उहाँ रुन थाली। उसको रुवाईले मलाई पनि बाँकी राखेन, म पनि रोइदिएँ। दुवैजना फोनमा केही पनि नबोलिकन 5-10 मिनट रोएरै बितायौँ। बल्ल थाहा भयो मान्छे मायामा परेपछि किन रुन्छ, किन कमजोर हुन्छ भनेर। ऊ रुँदै भन्दै थिए, राघव मलाई तिमी चाहिन्छ, मलाई तिम्रो आदत भइसक्यो, तिमीलाई छोडेर म जाँदिनँ, बरु म मरिदिन्छु। मलाई केही भन्न आएन, भन्नुपर्ने थियो, मलाई पनि त तिमी चाहिन्छ, म कसरी काटौँला तिमी नहुँदाको कहाली लाग्दो जीवन। अनि भने, पूर्वी भोलि हामी भृकुटी मण्डप जाउँ, त्यहीँ बसेर निर्णय गरौँला। पूर्वीलाई अलि सान्त्वना मिलेछ क्यारे, रुन चुप भई। रातको 12 बजिसकेको थियो। आज पूर्वीले फोनमै गहिरो चुम्बन गरी, मैले पनि स्वीकार गरेँ। भोलिपल्ट हामी भृकुटी मण्डप गयौँ। भृकुटी मण्डपको भृकुटी क्याफेमा बसेर धेरै बेर मौन भयौँ। दुवैले एकअर्कालाई मायालु नजरमा बार बार हेरिरह्यौँ। पूर्वीले मेरा हातहरू सुमसुम्याउँदै थिए। मैले मौनतालाई चिर्दै सोधेँ, के गर्ने त अब पूर्वी? केही बेरको मौनतालाई उसले भङ्ग गर्दै गालामा हात राखेर भने, राघव हामी अब भागौँ। उसले यसो भनिरहँदा म भने उसका फोटोहरू तलमाथि सार्दै थिएँ, झसङ्ग भएँ। मोबाइल टेबलमा राख्दै भने, पूर्वी तिमी होसमा त छौ, कस्तो बच्चा बच्ची जस्तो कुरा गरेको तिमीले? उनले आँखाभरि आँसु टिलपिल पार्दै मेरा हात समाएर भन्दै थिए, राघव मसँग योभन्दा अर्को कुनै विकल्प छैन। हुन पनि हो, हामी एकअर्काको हुने योभन्दा अर्को विकल्प थिएन। केही भन्ने आएन मलाई, आँटै आएन भाग्नलाई। चुपचाप बसेँ, केही नबोली। लगभग 2 घन्टा बसेपछि हामी चुपचापै भएर घर फर्क्यौँ। पूर्वीलाई घरमा छोड्दै गर्दा भनेको थिएँ, म फोन गर्छु सोचेर चिन्ता नगर। कोठामा गएर सोचेँ, धेरै सोचेँ। छोरालाई राम्रो बनाउन भनी पठाएका मेरा बुवा मम्मीलाई सोचेँ, काठमाडौँ पढ्न पठाएको कि बुहारी ल्याउन। सोचेँ बिहेपछिको त्यो जीवन। अझ बढी सोचेँ यदि बिहे भएन भने, हामी भागेनौँ भने, उसको बिहे भयो भने त्यसपछिको कहाली लाग्दो जीवन। सबै कुरादेखि डर लाग्यो। बसन्तलाई फोन गरेँ र सबै कुरा भने। बसन्तले पनि भाग्नुको विकल्प छैन भन्ने नै विचार राख्यो। घरमा फोन गरेँ, मम्मीले फोन उठाउनु भयो। सिधै भने, मम्मी म बुहारी लिएर आउँदैछु, बाबालाई भनिदिनु होला। मम्मी हतारमा सोध्दै हुनुहुन्थ्यो, बाबु त्यसरी भगाएर ल्याउने कुरा नगर है, बरु नानीको घरमा कुरा गरौँला। मम्मीलाई प्रत्युत्तरमा भने, मम्मी उनको घरमा भनेर हुनेवाला केही छैन, हामी भोलि यहाँबाट हिँड्दैछौँ। मम्मीलाई यति भनेर फोन राखेर पूर्वीलाई फोन गरेँ, भोलि हामी सुर्खेत जान्छौँ, तिम्रो घरमा थाहा नपाउने गरी तयारी गर है। बस पूर्वीलाई यति चाहिएको थियो। एकपटक जोडले हुर्रे भनेर चिच्याइन् उनी। हुन्छ हुन्छ भन्दै फोन राखिन्। त्यसपछि भोलिपल्ट रारा मेट्रोको टिकट काटेर हामी सुर्खेत लाग्यौँ। काठमाडौँ छाड्दै गर्दा पूर्वीले एकपटक बाबा मम्मी भाइलाई सम्झेर आँखाभरि आँसु ल्याएकी थिइन् र भनिन्, राघव म आजसम्म बाबा मम्मीको हातमा थिएँ। मैले जे गर्दा पनि हुन्थ्यो, जहाँ जाँदा पनि हुन्थ्यो। म बिरामी पर्दा उहाँहरूको सहारा र मायाले निको हुन्थ्यो। भाइ सानै छ, बिचरा के गर्ला, म नै नभएपछि अब त्यसलाई डेरी मिल्क कसले ल्याइदिन्छ होला। बाबा मम्मीले मलाई साँझमा कति खोज्नुहुन्छ होला, कति रुनुहुन्छ होला मलाई सम्झेर। उहाँहरूले बनाएको मेरो सपनाको महल आज मेरै हातबाट ढाल्दैछु। जसले मलाई यो धरतीमा ल्यायो उसकै मायालाई लतार्दैछु। राघव, अबको मेरो बाँकी जिन्दगी आजबाट तिम्रो हातमा छ। म जे गर्छु तिम्रो सहारामा मात्र गर्नेछु। जसले जेसुकै भने पनि खुल्ला आकाशमा उडिरहेकी म आजबाट तिम्रो पिंजडाभित्र जाँदैछु। पूर्वी गाडीमा यात्रा गरिरहँदा मुख छोपेर आँसु झारिरहे। मलाई पनि उनले भनेका कुराहरू यथार्थ र वास्तविक लागेका थिए। म पनि आजैबाट दुईवटा जीवनको मालिक भएको थिएँ।
भोलिपल्ट बिहान दिदी बसप्राक लिन आएकी थिए। पूर्वीलाई देखेर दिदी मुसुक्क हाँसी र मेरो कानमा खुसुक्क भन्दै थिए, कति राम्री हो तेरो बुढी त। दिदीले यसो भन्दै गर्दा मलाई साह्रै लाज लागेको थियो। हामीले घर पुगेर बाबालाई सबै कुरा भन्यौँ। त्यसपछि बाबाले पूर्वीको घरमा फोन गरेर सबै भनिदिनु भयो। वैशाख महिनाको अन्तिम शुक्रबार हाम्रो बिहे भयो। मन्दिरमा सबै आफन्तहरू भेला भएर। पूर्वीको घरमा पनि हामीलाई स्वीकारिसकेका थिए। आखिर छोरीको खुसी न हो। आज हाम्रो बिहे भएको 8 वर्ष भयो। छोरी, तिमी हाम्रो बिहे भएको 17 महिनापछि जन्मिएकी थियौ। स्वस्तिका मुसुक्क हाँसी र बाबाको काखबाट मम्मी मम्मी भन्दै भान्सा कोठातिर दौडी। म भने काकाको यो प्रेम कथा सुनेर आनन्द लिँदै गौरीलाई फोन गर्दै आफ्नो कोठातिर गएँ।